समकोण संवादमा यहाँहरूलाई स्वागत छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा वर्षेनी 1 करोड 10 लाख मानिस गम्भीर प्रकारका जलनमा पर्छन्। तीमध्ये 2 लाख मानिसले त ज्यानै गुमाउँछन्। नेपालमा पछिल्लो वर्षको तथ्याङ्क हेर्ने हो भने 76,000 भन्दा बढी व्यक्ति जलनमा परेर घाइते भएको तथ्याङ्क स्वास्थ्य सेवा विभागको रहेको छ। जलनमा मुख्य गरी आत्मदाह, हिंसा र दुर्घटनामा परेर घटना हुने गरेको छ। दुर्घटनामा परेका धेरैजसो व्यक्तिहरू दुर्गम ठाउँका छन् र दुर्गम ठाउँका व्यक्तिहरूको स्वास्थ्य सेवासम्म पहुँच पनि छैन र एकपटक जलनमा परेका व्यक्तिले जीवनभर स्वास्थ्य उपचार गराइरहनु पर्ने समस्या पनि त्यत्तिकै छ। त्यसै गरी यो उपचार पद्धति एकदमै महँगो छ। आजको समकोण संवादमा हामी बढ्दो जलनका घटना, महँगो र उपचारको पहुँच बाहिर प्रभावितहरू यसै विषयमा हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य माननीय डाक्टर चन्द्रकान्त भण्डारीज्यू। यहाँ आफै पनि यो जलनमा पर्नुभएको, यहाँलाई हार्दिक म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग हुनुहुन्छ जलनमा परेका बिरामीहरूको उद्धार र पुनर्स्थापनामा सेवा गर्दै आउनुभएको संस्था बर्न भाइलेन्स सर्भाइभर नेपालका कार्यक्रम व्यवस्थापक श्रीकृष्ण थापाजी, यहाँलाई स्वागत गर्छु। त्यस्तै गरी दाइजो नल्याएकै कारण श्रीमानबाटै आगो लगाइएकी इन्दिरा महर्जनजी, यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। हजुर, कार्यक्रमको सुरुमा इन्दिराजीबाट जान्छु म। इन्दिराजी, तपाईँलाई 10 वर्ष अगाडि नै यो मट्टीतेल खन्याएर घरका परिवार, त्यसमा पनि श्रीमानले हजुर यहाँलाई जुन घाइते बनाउनु भयो होइन मट्टीतेल खन्याएर, त्यसमा कारण चाहिँ अरू पनि केही थिए कि?
श्रीमान हजुर। हजुर, म चाहिँ अलिकति मेरो मम्मी इन्टरकास्ट, त्यसले गर्दाखेरि फ्यामिलीमा चाहिँ अलिकति नमिलेको भएर उहाँहरूलाई अब बुहारी मन परेन, छोरालाई लभ म्यारेज हाम्रो हजुर।
हजुर हजुर हजुर
उहाँले चाहिँ अब घर फ्यामिलीलाई चाहिँ अब बुहारी मन नपरेको जबरजस्ती नै उहाँहरूले समाजको लागि चाहिँ भित्राउनु भयो। अनि त्यसपछि बिस्तारै अब अपहेलित, एकदमै घृणा होइन, जति काम गरे पनि हजुरको अब खेतीपाती गाईबस्तु हुन्छ हजुरको, त्यो गर्नु पर्यो होइन, त्यो गरे बापत पनि गरेको जस दिनुहुन्थेन फ्यामिलीले।
हजुर।
अनि त्यसपछि तेरो बाउले तेरो आमाले के सिकाएर तैँले के गरेछस्, तँलाई के आउँछ होइन, त्यस्तो धेरै तनाव र टर्चर
तपाईँ आफैको इन्टरकास्ट हो कि आमाको?
मेरो आमाको।
आमाको।
हजुर,
अनि त्यो कारणले चाहिँ तपाईँमा किन त्यस्तो खालको
अब उहाँहरूलाई कस्तो आफ्नो छोराको लागि राम्रै, अब काठमाडौँकै राम्रै लिएर आउँला, घर अलिकति भएको खानदानी पढे लेखेको, म चाहिँ एसएलसी मेरो बिग्रेको, त्यो कारणले उहाँसँग बिचमा भेट भएर अनि त्यसपछि हामी भागी नै बिहा गरेँ। त्यसपछि बिस्तारै घरमा ल्याएर भित्राउनु भयो। भित्राइसकेपछि धेरै तनाव टर्चर, त्यो एकदमै काम गरेको कुरालाई पनि कहिले जस नदिने।
घाइते चाहिँ कसरी बन्नुभयो भनिदिनुहोस् न तपाईँ।
त्यसपछि बिस्तारै अब मन पर्न छोडिसकेपछि अब श्रीमानलाई चाहिँ अब के भयो, त्यसपछि उहाँको एकैचोटि मन बिग्रियो। हरेक एउटा मात्रै होइन कि लेडिज, उहाँको ठाउँ ठाउँमा नै अफेयर हुन्थ्यो उहाँको। अनि त्यो कारण चाहिँ त्यो दिन चाहिँ मेरो बाबुको बर्थडेको दिन थियो, फोन आइरहेको थियो, अनि उहाँहरूको प्लान केही थियो होला, यो गर्छु भन्ने त्यो गर्छु भन्ने। अनि त्यसपछि बर्थडे मनाएर हामी आफ्नो रुमतर्फ लागेको थियौँ। त्यसपछि न्यु खोज्नुभयो अनि एक्कासी नै अट्याक गरिदिनु भयो ढोका थुनेर।
केले अट्याक गर्नु?
हजुर, मट्टीतेल हालिदिनु भयो होइन।
हजुर, शरीरमा
त्यसपछि हजुर शरीरमा भन्दा पछाडिबाट, हजुर पछाडिबाट मेरो चाहिँ यो दुइटा यति बिचमा छ हजुरको।
पछाडिबाट? हजुर,
हजुर, अनि त्यसपछि अनि एकदमै चिच्याएँ कराएँ अब हजुर।
मट्टीतेल खनाएर नि आगो लगाइदिनु।
अनि त्यसपछि चिच्याएँ कराएँ, अनि बाहिर बरन्डामा चाहिँ म बिस्तारै गएर मैले चाहिँ त्यो ढोका एकदम आत्तिएपछि त अब कहाँ जाउँ के गरौँ भयो नि। त्यसपछि मैले ढोका खोलेँ, उहाँले समाइरहनु भएको थियो, उहाँको पनि हात पोल्यो होइन। अनि उहाँले पनि छोडिदिएपछि चाहिँ मैले चाहिँ बाहिर गएर आफ्नो गाग्री थियो एउटा, त्यो गाग्री आफ्नो जिउमा खनाएँ हजुर। त्यसपछि एकदमै पोल्यो, एकदमै चिच्चाट भयो, एकदम चिच्चाएँ कराएँ रोएँ। अनि कोठा बस्नेहरू पनि चरकचुरुक उठ्नुभयो होइन। त्यसपछि अब कसले लाने त, अनि कोठा बस्ने सबैले गाली गर्नुभयो, यस्तो के गरेको दाइ, उस्तो के गरेको दाइ भनेर। उल्टै कोठा बस्नेहरूलाई चाहिँ मेरो फ्यामिलीले चाहिँ कराउनु भयो, ऊ आफै गरेको, ऊ आफै गरेको भनेर। अनि त्यसपछि त्यो अवस्थामा त्यस्तो भइसकेपछि अलिअलि होस थियो।
मेरो हस्बेन्डले लानुभएको भन्नुहुन्छ, घरको नजिकको एउटा अनमोल भन्ने त्यो एउटा हजुर सानसानो हस्पिटल जस्तै भर्खर खोलेको थियो, त्यहाँ लानुभयो, लगियो त्यो अनमोलमा हस्पिटलमा।
हजुर
त्यसपछि के भयो भने हजुरको त्यहाँ पुलिसहरू आइहाल्नुभयो, कसले गर्नुभयो सत्य बताउनुहोस् भन्दाखेरि मैले मेरो श्रीमानले नै मलाई यसरी झगडा गरेर चाहिँ अब बेलुका केटीसँग यसरी फोन गरेर चाहिँ घर तल कोठामा आएर चाहिँ न्यु खोजेर चाहिँ पछाडिबाट अट्याक गर्नुभएको भनेर। अनि म चाहिँ त्यो बेहोस भएँ हजुर होइन, होस छैन। अनि होस नभएको अवस्थामा उनीहरूले त्यो पुलिस आइसकेपछि चेन्ज गर्नुभएछ। अब मेरो फ्यामिली त यहाँ हुनुहुन्न, जे गरे पनि भयो, उनीहरूसँग पैसा छ।
हजुर। चेन्ज गरे भनेको चाहिँ के तपाईँले आफैले
पुलिसहरू नै मैले चाहिँ गएन, उनीहरूले चाहिँ उसले आफै हो भनेर उहाँले उजुरी गरिदिनु भएछ।
पुलिसमा चाहिँ उहाँहरूले उजुरी गर्नुभयो? हजुर
र त्यहाँ पनि ट्रिटमेन्ट भएन कि मान्छेको त्यो आएर हेर्ने रमिता हेर्ने मात्रै भयो। अनि घरका मान्छेले यो यस्तै हो, यसैले गरेको हामीले होइन भन्ने कुराहरू मरे पनि हुन्छ भन्ने त्यस्ता शब्दहरू पनि समाजको अगाडि ल्याउनु भएछ भन्नुभएपछि मलाई। अनि त्यसपछि 2 दिन त्यहाँ राखियो मलाई, उपचार गरिएन हजुरको। यो झन् यो थोरै त्यो 25%मा हजुरको 50% त भइसकेको के हजुरको। उहाँ टिचिङ लाँदाखेरि 2 दिनपछि लगियो मलाई।
हजुर।
अनि 2 दिन भयो, 3 दिनको दिन मेरो ड्रेसिङ भयो हजुरको।
त्यो घटना भएको 2 दिनपछि मात्रै टिचिङ पुग्नुभयो।
हजुर म एकदम त्यो थाहा नै भएन हजुरको।
ए, कारण चाहिँ किन ढिलो किन पुग्नुभयो?
म अब मेरो फ्यामिली त अब यहाँ हुनुहुन्न, उता बुटोल नवलपरासीमा हुनुहुन्छ, अनि कोही पनि हुनुहुन्न कि मेरो हजुरको यहाँ।
हजुर।
अनि त्यसपछि म पनि अब त्यस्तो भइसकेको मान्छे न बोल्न सक्ने न के गर्न सक्ने, एउटा जिउँदो लास जस्तो भइसकेको थियो। टिचिङमा पनि अब पुलिसहरू आउनुपर्ने आएको देखिएन हजुरको।
भनेपछि यहाँको बुढानीलकण्ठमै?
यहीँ काठमाडौँ बुढानीलकण्ठ मेरै हस्बेन्डको घरमा भएको हजुर।
हजुर, घरमै भएको घटना। तपाईँ टिचिङसम्म उपचार गर्नका लागि 2 दिनपछि मात्रै पुग्नुभयो होइन?
2 दिन कुर्नु हजुर हजुर
त्यसपछि त्यो घटनालाई पनि अलिकति बङ्ग्याएर तपाईँले आफैले नि आत्मदाह गर्न खोजेको होला मट्टीतेल खन्याएर भन्ने आरोप पनि लगाइयो।
हजुर हो हजुर हजुर लगाइयो हजुर
तपाईँको उपचार चाहिँ कति अप्ठ्यारो भयो, कति कठिन पनि भयो होला भन्ने बारेमा म पछि आउँछु। इन्दिराजीलाई म रोक्छु यहाँ। हाम्रो मान्यज्यूलाई हुन त इन्दिराजीले पनि जीवन फेरि पुनर्जीवन पाउनुभएको र मान्यज्यूले पनि पुनर्जीवनै प्राप्त गर्नुभएको। हामी यो त्यसै कारणले अहिले गफ गर्न पनि पाइरहेछौँ, त्यसको लागि भाग्यमानी पनि सम्झिन्छौँ हामी यति बेला। यहाँको करिब करिब 1.5 वर्ष
फाउन 3 गते।
भनेको करिब करिब 2 वर्ष हुन लाग्यो जुन घटना चाहिँ यहाँकै घरमा ग्यास लिक भएर यहाँको र यहाँको आमा जुन चाहिँ स्वर्गवास भइसक्नु भएको छ, जहाँ चाहिँ ग्यास पड्केकै कारणले यहाँ चाहिँ घाइते हुनुभयो, आमाको तत्कालै मृत्यु भयो। अब मान्यज्यू अलिकति हुन त धेरै कुरा आइसकेका छन्, यहाँले अलिकति त्यो घटनालाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
सबैभन्दा पहिला त यो बाहिरी संसार र माध्यममा आएको कुरा र घटनाको कुरा बेग्लै छ।
हजुर, बेग्लै छ। हजुर,
त्यो बाहिरी संसारमा सिलिन्डर विस्फोट भन्ने भयो होइन, मलाई पनि धेरै कुरा थाहा भएन।
आयो। हजुर, थाहा भएन।
आमा र म एकदम फरक रुममा छौँ।
हजुर
आमा र म दुइटै जल्दाखेरि त्यो साइडमा रहेको त्यो सोफाहरूको, किचनको, टेबल पोस्टको, फलफुलको ल्याएका पोलिथिन पनि जलेका छैन कि केही पनि भएको छैन पछिबाट हेर्दाखेरि।
हजुर हजुर।
र आमा र म मात्रै जलेको छ, कुनै कालो खरानी यस्तो पनि केही पनि छैन, त्यस्तो स्थिति हो। त्यो विस्फोट भएको होइन,
ग्यास लिक पनि भएको होइन?
ग्यासको लिक थियो, ग्यासले एक महिना किचनलाई पुगेको छ। दुईवटा कुरा हेर्नुपर्छ, कसैले मलाई त्यो इन्सिडेन्ट गर्नुपर्ने कारण पनि मैले देख्दिनँ, किन म कसैको विरोधी पनि होइन, चाहे समाजमा होस् चाहे राजनीतिमा होस्।
हजुर।
त्यो घटना पनि कसरी घट्यो भन्ने कुरा पनि मैले धेरै पुलिसको अफिसरहरूलाई सोधेँ, हामीले हेर्दैछौँ पनि भन्नु हो होइन। कपडाहरू लगाएको थिएँ मैले, धेरै पनि भएको थियो,
ग्यास बलिरहेको ग्यास थियो।
कसरी त्यो पनि बत्ती मैले बालेको हो होइन, एकैचोटि आयो होला जस्तै आयो।
हजुर, आयो। हजुर।
यो फेसहरूमा, यो फेस त ठिक भयो, तर यसमा कानमा यो यहाँ यहाँ अलिअलि बाँकी छ, हात र खुट्टाहरूमा छ।
अब अहिले यहाँको अवस्था चाहिँ कस्तो छ, स्वास्थ्यको अवस्था?
मेरो यो कस्तो हुन्छ भने जलनको केस सबै अनुमान रहेछ कि यसको मेडिसिन हुँदो रहेछ।
हजुर,
सबै नयाँ छालाहरू स्किन आफ्नै शरीरबाट निकालेर राखेको छ। यो हातहरूमा 3 टाइम 3चोटि यसको अपरेसन भयो, तर मासु बढिरहेको छ।
दाहिने हातको 3 चोटि अपरेसन भयो अहिले।
हजुर, भइसक्यो यहाँसम्म।
हजुर
तर यसलाई फेरि मासु बढिरहेछ र अहिले लेजर थेरापी गरिरहेछ, यसलाई पाल पाल पार्ने।
हजुर,
अहिले मेरो शरीरमा 6 ठाउँ पालहरू पार्नुपर्छ। मैले अस्ति सदनमा यसको बारेमा भनेको छु कि मेरो देखाइलाई यस्तो राम्रै देखिएको छु, बोल्दा पनि राम्रै छु, तर मलाई एकदम राम्रो अत्यन्त असल डक्टर आवश्यकता छ।
राम्रो
यो मेरो देश पनि एकदम राम्रो छ, तर यो देशलाई पनि एकदम कम स्वार्थ भएको डक्टरको आवश्यकता छ, मैले भनेको छु होइन। तर यो अहिले पनि यो बढेर यो पन्जाहरू लगाउनुपर्छ, यसले प्रेसर दिनु पर्यो।
लगाउनु पर्छ। हजुर,
छ ठिकै छ। यसलाई मैले
त्यो हातले काम गर्न मिल्छ कि मिल्दैन?
अलिअलि यसरी यस्तो टाइपको हुन्छ होइन, धेरै लेख्ने ओर्ने गरेको छैन।
यस्तो लेख्न मिल्दैन। यो तत्कालै यहाँले जुन उपचार गर्न जाने क्रममा चाहिँ यहाँलाई याद भएको त्यस्तो खालको च्यालेन्ज के भोग्नुभयो? हामीले आज चाहिँ यो जलनका घटना नेपालमा बढी पनि रहेका छन्, तर उपचार पद्धति कस्तो छ, त्यसमाथि उपचारको पहुँचमा सबै व्यक्ति छन् कि छैनन्, त्यसमा पछि महँगो उपचार पद्धति त हामीले पक्कै पनि छलफल गर्छौँ।
कस्तो र
हजुरले के भोग्नुभयो त्यति बेला?
मैले कस्तो भने यो मैले मलाई र नेपाली जनतालाई कम्पेयर गरेर हेर्छु।
हजुर,
यो जलनहरू हुने भनेको सामान्य परिवारको व्यक्तिहरू हो, काम गर्ने मजदुरहरू, घरेलु हिंसा बाहेक आमाहरू वा जङ्गलमा आगो लागिँदा जाने युवाहरू दौडेर निभाउन जाँदा वा बिजुली सर्ट भएर होइन, मोरङको उड्लाबारीमा अस्ति 25 जना जल्नुभयो, त्यस्तो घटनाहरूले हुन्छ।
पाएको। हजुर हजुर हजुर
यो घटनालाई हामीले मिनिमाइज गर्न सकिन्छ।
हजुर
मैले पार्लियामेन्टमा पनि भन्छ, मिनिमाइज किन गर्न सकिन्छ भने ग्यासको रेगुलेटर ड्युरेबल भयो भने त त्यसै सकियो नि। यो त कमिसन खाएर सबैभन्दा कमसल खालका रेगुलेटरहरू राखिदिएर मैले सदनमा भने 200-300 बढाउने बित्तिकै त्यसलाई मोनिटरिङ गर्ने बित्तिकै सरकारले गर्ने बित्तिकै त्यो ग्यासकोबाट हामी मुक्त हुन सक्छौँ।
हजुर हजुर
बिजुली सर्ट कसरी हुन्छ भन्ने कुरा हामीले बच्चालाई पढाउन सक्छौँ। गाउँ गाउँमा हामीले ग्यास पुर्यायौँ, गाउँ गाउँमा पनि बिजुली पुर्यायौँ, गाउँ गाउँमा हामीले गाडी पुर्यायौँ, तर त्यसबाट कसरी बच्ने भन्ने कुरा शिक्षा हामीले दिन सकेनौँ।
हजुर
त्यो नेपालको कन्टेक्स्टमा हामीले गर्दाखेरि यो टिभीबाट रेडियोबाट हुँदैन। विद्यार्थीहरूले प्रार्थना गर्ने बेलामा यदि हामीले विद्यार्थीलाई एउटा टिचरले 5 मिनट प्रार्थना गर्ने बेलामा भन्ने हो भने त्यो दिमागमा क्लिक हुन्छ, त्यो अभिभावकले पनि सुन्छ, बढी सञ्चार हुन्छ।
हजुर।
हामीले आमा हुनुहुन्छ, अहिले आमा ऐनामा आगो बाल्नुहुन्छ, बच्चा बच्चीलाई तेल लगाउनुहुन्छ, खाना बनाउनुहुन्छ, उहाँ त धोती पेटीकोट लगाउनुहुन्छ, अहिले पनि गर्मीमा पनि चोलो लगाउनुहुन्छ।
अनि सिल्कको लुगाहरू हुन्छ, छुन्छ।
उहाँ आमा आगाले छोइसकेपछि उहाँ खोल्दा खोल्दै जानुहुन्छ। त्यस्तो घटनाहरू नेपालमा बढी हुन्छन्। यो एउटा पार्ट छ, तर यसलाई हामी कम गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर हजुर
त्यसलाई कुरा मैले पार्लियामेन्टमा राखेको छु। महँगो भनेको त कस्तो छ, यो यति महँगो हो, एक त यसको औषधि नै छैन।
हजुर
म अन्तर्राष्ट्रिय यसको सम्मेलनमा पनि मैले आफूले गएर मेडिकल साइन्स अझ रिसर्चको आवश्यकता छ भने जलनको बारेमा यसको एकदम औषधि छैन। डक्टरहरू हुनुहुन्छ, तर हाम्रोमा अरू देशमा भन्दा अझै डक्टरहरू हुन्छ, अझ सिन्सियर पनि हुन्छ हाम्रो डक्टरहरू, तर त्यसमा मेडिसिन त्यसलाई थेरापी गर्ने सामानहरू लगाउने प्रेसर गार्मेन्ट कपडाहरू मेडिसिनै एकदम महँगो हुन्छ हजुरलाई, त्यो पनि हामीसित छैन।
हजुर,
त्यति मात्रै होइन कि हाम्रो सरकारले एउटा हामीले बहुदलीय व्यवस्था ल्याएको 34-35 वर्ष भयो, यति धेरै भाषण गऱ्यौँ, हामीले एउटा जलनको हस्पिटल पनि बनाएर हिँड्छ।
चाहिन्छ।
त्यो मलाई जलिसकेपछि थाहा पाएँ।
बल्ल थाहा भयो। हजुर
अहिले म सदनमा बोलिरहेको छु।
हजुर
गत साल हामीले वीर हस्पिटललाई यो सरकारी हस्पिटल भएको कारणले सरकारले पैसा राखिदियो, तर थामेको छ कसले? किर्तिपुरले थामेको छ, सुषमा मेमोरियलले गरेको छ, तर सुषमामा डाक्टर कम छ होइन।
हजुर, त गरेको छ। हजुर,
वीर हस्पिटललाई अझ हामीले व्यवस्थित गर्न सकेका छैनौँ।
कति पैसा हामीले वीर अस्पतालको लागि छुट्यायौँ?
3.5-4 करोड गत साल छुट्याएको, तर यसका इक्विपमेन्टहरू यसको मेडिसिनहरू महँगो हुन्छ होइन।
हजुर हजुर
त्यो खाली गरेको छैन भइ हामी लागेको लागेको छौँ, सरकारलाई पनि भनेको भनेको छौँ, सरकारले बजेट भाषणमा नीतिमा यिनी कुरा राखेको पनि छ, तर पनि हुन सकेको छैन।
हजुर, भनेको छ। हजुर
यो किडनी ट्रान्सप्लान्ट हुनसक्छ, मुटु ट्रान्सप्लान्ट भएको हामीले देख्यौँ, लिभर ट्रान्सप्लान्ट भएको देख्यौँ, त्यो बरु सजिलो रहेछ क्या, यो त एकदम गाह्रो रहेछ जो मैले भोगिरहेको छु।
हजुर, गाह्रो।
मेरो 3 टाइम्स यो अपरेसन भइसक्यो होइन,
यो नेपालमै भयो कि पछिल्लो अपरेसन
दुईचोटि इन्डियामा भयो, लास्टचोटि नेपालमा किर्तिपुरमै।
इन्डियामा भयो? नेपालमा कहाँ गर्नुभयो? एकैछिन यहाँ रोक्छु। श्रीकृष्णजी, यहाँहरू चाहिँ यो बर्न भाइलेन्स सर्भाइभरका लागि काम गर्नुभएको लामो समय भयो होइन, 16 वर्षभन्दा बढी भयो।
हजुर, हो, हजुर, हो।
यो जलनमा परेका व्यक्तिहरूको उपचार र पुनर्स्थापनमा यहाँले बढी काम गर्नुभएको छ। कस्ता कस्ता कारणहरूले चाहिँ व्यक्तिहरू जलनमा पर्दा रहेछन्, अलिकति भनिदिनुहोस् न।
अघि इन्दिराजी एउटा हिंसामा पर्नुभएको उदाहरण हुनुहुन्छ।
हजुर
माननीयज्यू एउटा दुर्घटनामा पर्नु भएको छ।
हजुर
यिनै हो हामीले लामो समयदेखि काम गर्दै आउँदा देखेका घटनाहरू। प्लस अर्को प्रकारको घटना भनेको आत्मदाह, आफैले आफैलाई जलाएर पनि यस्ता घटनाहरू चाहिँ हुने गरेको छ। विशेष गरी तीन प्रकारको घटनाहरू अघि कुरा गऱ्यौँ, अग्निजन्य दुर्घटना, त्यसपछि अग्निजन्य हिंसा र अग्निजन्य यो आत्मदाह, अग्निजन्य पदार्थहरू प्रयोग गरेर आफूले आफूलाई जलाउने खालका घटनाहरू पनि हाम्रो नेपालमा वरिपरि समुदायमा घटिराखेको चाहिँ हामीले पाउँछौँ।
हजुर हजुर
र यसको माध्यम भनेको आगो, तातो तरल पदार्थहरू भयो, बिजुली इलेक्ट्रिसिटी को कारणले गर्दा र तातो वस्तुहरूले पोलेर, विशेष गरी तरल पदार्थहरूले पोलेर चाहिँ यो बालबालिकाहरू यस्ता खालका दुर्घटना हिंसाहरूबाट प्रभावित हुने गरेको चाहिँ हामीले देखेको छौँ।
हजुर। यो जलनबाट प्रभावितहरूका लागि बीबीएसले के के कुरामा चाहिँ काम गरिरहेको छ भनिदिनु न।
बीबीएस नेपालले जलन प्रभावितहरूको हितको लागि होलिस्टिक एप्रोच भन्छौँ हामी, त्यो होलिस्टिक एप्रोचमा चाहिँ हामी काम गर्छौँ।
हजुर,
जस्तो
जस्तै भन्नु त।
जलन भएर आइसकेपछि उहाँहरूलाई उपचारमा हामी सहयोग गर्छौँ। उपचार भन्नाले मेडिसिन प्रोभाइड गर्ने, सर्जिकल सामग्रीहरू प्रोभाइड गर्नेदेखि लिएर काउन्सिलिङ दिने अनि फिजियोथेरापी, न्युट्रिसनहरू हामी हस्पिटलमै उहाँहरूलाई प्रदान गर्छौँ भने त्यसपछि उहाँहरू डिस्चार्ज भएर जानुहुन्छ।
हजुर हजुर।
डिस्चार्ज भएर गइसकेपछि पनि उहाँहरूलाई धेरै पटक काउन्सिलिङहरू आवश्यकता हुन्छ। उहाँको जीवनमा एउटा ठुलो घटना घटेको हुन्छ, घटिसकेपछि उहाँ त्यो घटनाबाट बाहिर निस्कनलाई हामीले धेरै काउन्सिलिङहरू दिनुपर्ने हुन्छ, काउन्सिलिङ दिन्छौँ। त्यस्तै उहाँहरूको जीविकोपार्जन एउटा सामान्य व्यक्तिबाट उहाँ त्यो घटना घटिसकेपछि उहाँको मानसिक क्षति हुन्छ, उहाँको शारीरिक क्षति हुन्छ, उहाँको आर्थिक क्षति भोग्नु परेको हुन्छ, उहाँले सामाजिक क्षति भोग्नु परेको हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले उहाँहरूलाई उहाँहरूको जीवनस्तर उकास्नको लागि, जीवनयापनमा सहयोग गर्नको लागि चाहिँ हामीले विभिन्न खालको जीविकोपार्जनको कार्यक्रमहरू पनि ल्याएर उहाँहरूलाई हामीले सपोर्ट गरिराखेको हुन्छौँ। यो भयो डाइरेक्ट बेनिफिसियरीलाई गर्ने हामीले सहयोग।
भनेको सबै खालका जलनबाट समस्या भोगेका घाइतेहरूलाई चाहिँ यहाँले सहयोग गर्नुहुन्छ।
हजुर, हो, सहयोग गर्छौँ। यो
भनेको यसमा चाहिँ सबै किसिमका जलनमा परेका, त्यसमा पनि विपन्न वर्ग।
सबै किसिमका जलनमा परेका, हजुर, विपन्न वर्ग, हाम्रो एकमात्र टार्गेट भनेको चाहिँ विपन्न वर्ग।
अहिलेसम्म कतिजनालाई चाहिँ सहयोग गरेको छ त अथवा त्यो सेवा दिएको छ?
हजुर, बीबीएस नेपालले सन् 2008 देखि रजिस्टर भएर काम गर्दै आइराखेको हो र त्योभन्दा अगाडि पनि इन्फर्मल्ली काम गर्दै आइराखेको थियो।
हजुर, भनेको 16-17 वर्ष भइसक्यो काम गरे।
हजुर हजुर, विपन्न वर्गको बिरामीहरू हेर्दा चाहिँ 10,000 भन्दा बढी बिरामीहरूलाई बीबीएस नेपालले सपोर्ट गरिसक्यो।
हजुर, एउटा चाहिँ हामीले हेर्दाखेरि यो लैङ्गिक हिंसाका घटना पनि अलि धेरै नै इन्दिराजीले जुन भोग्नुभयो नि, त्यस्तो चाहिँ कति छ सङ्ख्या चाहिँ?
हजुर, एउटा रिसर्च भएको थियो, हामी बीबीएस नेपाल र एक्सन एड नेपाल मिलेर एउटा रिसर्च गरेको थियौँ। त्यो रिसर्चमा हिंसा चाहिँ कति हिंसाको घटनाहरू चाहिँ कति रहेछ त नेपालमा भनेर हेर्दा चाहिँ नेपाल पुलिसको डेटा छ। नेपाल पुलिसले एसिड अट्याक सम्बन्धीको डेटा मात्र राखेको छ, त्यो जसमा 33वटा घटना छ र 44जना चाहिँ एसिड अट्याकबाट घाइते हुनुभएको छ। तर समाजमा हामीले समाचारहरू सुन्छौँ, न्युजहरू आइराखेको हुन्छ, त्यो हेर्ने हो भने एसिड अट्याक भन्दा पनि भाइलेन्सको कुरा गर्ने हो भने अन्य प्रकारले जलाइएको घटनाहरू, पेट्रोल मट्टीतेल छर्केर जलाइदिने, करेन्ट लगाइदिएर जलाइदिने, आगो ग्यासहरू लगाइदिएर जलाइदिने खालका अन्य प्रकारका अग्निजन्य हिंसाका घटनाहरू चाहिँ बढी देखिन्छ। र मैले अघि कुरा गरेँ तीन प्रकारको घटनाहरू, दुर्घटना, आत्मदाह र हिंसा। त्योमध्ये कम्पेरिटिभली हेर्ने हो भने, सङ्ख्या हेर्ने हो भने दुर्घटनाको घाइते एकदमै बढी हुनुहुन्छ।
हजुर, एउटा तथ्याङ्क हेर्दाखेरि चाहिँ नेपालमा 75,000 भन्दा बढी मानिस चाहिँ जलेर घाइते भएको यो स्वास्थ्य सेवा विभागको तथ्याङ्क छ। विश्वमा हेऱ्यो भने चाहिँ विश्व स्वास्थ्य सङ्गठनको डाटा हेर्दा वर्षेनी चाहिँ 1 करोड 10 लाख मानिसहरू चाहिँ गम्भीर प्रकारका जलनमा पर्दा रहेछन्। तीमध्ये 2 लाख मानिसहरूको त ज्यानै जाने रहेछ। नेपालको त्यस्तो तथ्याङ्क चाहिँ कस्तो छ भनिदिनुहोस्।
हजुर, नेपालको तथ्याङ्क अलिकति यो विषय चाहिँ सरकारको प्राथमिकतामा नपरेको हो कि जस्तो हामीलाई महसुस हुन्छ।
हजुर,
जस्तो हामीले काम गर्दै आउँदा हामीले पनि केही रिसर्चहरू गरेको थियौँ। जस्तो एउटा डेटा पब्लिस भएको डेटा छ 53,000 भनेर पब्लिस भएको डेटा छ स्वास्थ्य विभागले, त्यो चाहिँ 73-74 को वार्षिक प्रतिवेदन स्वास्थ्य सेवा विभागको वार्षिक, हजुर घाइतेको सङ्ख्या।
भनेको त्यो चाहिँ कस्तो, त्यो चाहिँ घाइतेको सङ्ख्या, गम्भीर जलनमा परेका घाइते।
त्यसरी उहाँहरूले गम्भीर कुन प्रकृतिको हो अथवा साधारण प्रकृतिको हो, कसरी जल्यो भन्ने विषय चाहिँ उहाँहरूले छुट्याएर राख्नु भएको छैन।
हजुर
एउटा डेटा मात्र देखिन्छ। त्यो 73-74 को डेटा प्रिन्टेड भएर आएको डेटा हेर्ने भने 53,000 जना जति घाइते भएको देखिन्छ।
हजुर,
तर स्वास्थ्य सेवाको वेबसाइटहरूमा विभिन्न उहाँहरूको फाइलहरू खोज्दै जाने हो भने चाहिँ 76-77 को वार्षिक प्रतिवेदनमा चाहिँ 76,000 जना जति चाहिँ यस्ता अग्निजन्य दुर्घटनाबाट घाइते भएको सङ्ख्या भनेर उहाँहरूले आफ्नो वेबसाइटमा चाहिँ राख्नु भएको छ।
यहाँहरूले बढी चाहिँ कुन समुदायका व्यक्तिहरूको लागि काम गर्नुहुन्छ? दुर्घटना अनि चाहिँ हिंसा, अर्को चाहिँ आत्मदाह।
बीबीएस नेपालले ओभरअल इस्यु, बर्नको ओभरअल इस्यु, चाहे त्यो दुर्घटना होस्, चाहे त्यो अग्निजन्य हिंसा होस्, चाहे आत्मदाह गरेका बिरामीहरूलाई सपोर्ट गर्छ। सक्नेले आफैले आफू उपचार गर्नुहुन्छ, तर नसक्ने व्यक्तिहरूको चाहिँ उपचारमा चाहिँ हामीले सपोर्ट गर्छौँ। र त्यो भनेको अहिलेसम्मको हाम्रो टार्गेट ग्रुप भनेको एकदमै विपन्न वर्गका नागरिकहरू नै हुनुहुन्छ।
हजुर, हस्, यहाँलाई रोक्छु म। इन्दिराजी, तपाईँ अहिले उपचारमा जानुभएको थियो होइन, तपाईँको उपचार चाहिँ कति कठिन भयो अनि कति समय लाग्यो?
हजुर हजुर, एकदम कठिन भयो धेरै।
हजुर
अब मेरो जागिर थिएन, म त एउटा हाउसवाइफ हजुर, बच्चाहरू हेरेर होइन।
हजुर,
मेरो बाबु हुनुहुन्छ एउटा नानी हुनुहुन्छ।
त्यति बेला कति कति वर्षका थिए?
मेरो बाबु त्यतिखेर भर्खरै 7-8 वर्षको हुनुहुन्थ्यो, नानी भर्खर 4मा लाग्नु भएको थियो, भर्खरै दुध छुटाएको थियो, भर्खरै 2-4 दिन भएको थियो हजुरको।
हजुर हजुर,
अनि एकदमै गाह्रो भयो छोराछोरी भेट्न नपाउँदा, घर फ्यामिलीबाट दिएको त्यो तनाव र टर्चर, अनि हस्पिटलमा उपचारको लागि पैसा नदिँदा।
कति समय बस्नुभयो? टिचिङमै गर्नुभयो कि पछि कृतिपुर?
टिचिङमै गरेँ हजुर।
अब टिचिङमा चाहिँ कति वर्ष, कति समय लाग्यो?
1 महिना 15 दिन राख्नुभयो, तर 1 महिना 15 दिनमा एकदमै गाह्रो भयो हजुर।
यो घाउ कहाँ कहाँ तपाईँलाई समस्या बढी थियो?
मेरो चाहिँ यो यति दुईवटा खुट्टा हजुरको यहाँदेखि यतिसम्म छ, अगाडि छैन, थोरै छ, पछाडि चाहिँ एकदम डिप छ हजुरको यो।
हजुर, जलेको। हजुर
अनि यो हातमा पनि हजुरको यहाँ अलिकति थोरै छ, अनि शरीरमा थोरै थोरै हजुर अङ्ग अङ्गमा अलिअलि दागहरू छ, थोरै यहाँनिर अलिकति हजुर त्यति छ।
हजुर,
त धेरै गाह्रो भयो त्यो बेला चाहिँ। फ्यामिलीबाट पनि पैसा छैन भन्ने शब्द आउने, अनि छुट्टिसकेको भाउजू, दाइ भाउजू हामीले कसरी हेर्ने भन्ने कुरा त्यो पनि
अनि तपाईँले घरबाटको उपचारमा के पनि सहयोग पाउनु भएन?
थोरै पायो होइन। अब कसले गर्छ त, घर फ्यामिलीलाई त थाहा नै दिएको छैन, अब उहाँहरूसँग त केही पनि कन्ट्याक्ट छैन मेरो फ्यामिलीबाट हजुर।
हजुर,
कुराकानी पनि कहिले हुँदैन थियो। मेरो भाइ यतै जब गर्नुहुन्थ्यो, सानै हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ 2 दिनपछि 3 दिनपछि खबर दियो। दिएपछि अनि अब हेर्नु त पऱ्यो जसरी भए पनि, अब कसले हेर्छ, नन्दले नै आउने दिनदिनै छुट्टिएको दाइ भाउजू हामीलाई होइन के खान्छौ भने झगडा गर्ने त्यस्तो अवस्था छ। अनि कल्पना सिस्टर हुनुहुन्छ हाम्रो।
भनेको त्यही काम गर्ने उहाँले सहयोग गर्नुभयो।
हजुर, एकदमै उहाँले चाहिँ यस्तो भएको अवस्थामा होइन यस्तो भन्नु हुँदैन भनेर।
भनेको टिचिङमै काम गर्ने नर्स हो उहाँ।
टिचिङ हजुर नर्स हुनुहुन्छ।
हजुर।
हजुर,
कति खर्च लाग्यो तपाईँ?
खर्च लगभग 1.10 जति लाग्यो भन्नुहुन्छ, 1,10,000।
1.10 भनेको कति? 1,10,000
तर उहाँहरूले चाहिँ मलाई बारम्बार नै धेरै खर्च भयो, 2 लाख 3 लाख खर्च भयो भने त्यसमा पनि एकदम मानसिक हजुर
घरका परिवारले। पछि उपचार चाहिँ गर्नुभयो।
हजुर उपचार गर्नुभयो। अनि मेरो माइतीले दिएको अलिकति सुनगहना थियो, त्यो पनि सबै बेचिदिनु भयो।
हजुर।
अनि त्यसमा त मेरो 60-70 हजार म आफैसँग थियो।
उपचारपछि तपाईँ कहाँ जानुभयो?
घरै मेरो आफ्नै घर गयो, आउनु नदिने यसलाई कसरी आउँछ भन्ने त्यो चाहिँ तर्कहरू कोठा बस्ने बहिनीहरूसँग चाहिँ गर्नुहुँदो रहेछ।
हजुर।
अनि म कहाँ जाने, म त मेरो बच्चा छ, बालबच्चा छ, बिचमा मेरो बच्चा ल्याऊ म हेर्छु भन्दा पनि ल्याउनु भएन। अनि त्यो बच्चाहरूलाई पनि अनेक कुराहरू नराम्रा कुराहरू सिकाएर बच्चाहरू पनि मसँग आउन नहुने बनाइदिनु भएको थियो घर आउँदाको। हजुर, अनि बच्चाहरू भाग्ने डराउने।
अनि श्रीमान के घरमा जानुभयो तपाईँ?
हजुर घरमै छु, घर छोडेर कहाँ जाने हजुर, बच्चा छ हजुर, छोराछोरी छ।
घरबाटै भयो। हजुर। बिबिएससम्म कसरी आउनुभयो?
बिचमा के भयो भने काउन्सिलिङ गर्न एकजना म्याम त्यहाँ टिचिङमा भनिदिनु भयो, एकदम अलिकति उहाँलाई गाह्रो साह्रो परेको छ, हेल्प गरिदिनुपर्छ भनेर उहाँले कुरा राख्नुभएको रहेछ टिचिङ हस्पिटलबाट। अनि उहाँ तुरुन्त जानुभयो। त्यसपछि मलाई काउन्सिलिङ पनि दिनुभयो, मीनाक्षी राणा हुनुहुन्थ्यो उहाँ। हजुर, धेरै समय मैले त्यहाँ बसुन्जेलसम्म त्यो काउन्सिलिङ लिँदाखेरि हजुर एकदम आनन्द, मलाई त्यो घाउ दुखेको घाउ छ नि हजुरको, मलाई निको नै भएको छ, मलाई केही पनि भएको छैन त्यस्तो फिल आयो कि मलाई, ओहो भन्ने त्यो एकदमै। अनि त्यसपछि त्यो हुन्थ्यो। अनि त्यसपछि बिस्तारै उहाँहरूसँग काउन्सिलिङ गर्न थालेँ। त्यसपछि मन पनि अलिकति आफूलाई कन्ट्रोल गर्न थालेँ। मेरो फेस मैले हेरेको थिइनँ हजुरको, एकचोटि टोइलेट जाँदाखेरि फेस पनि हेरेँ, म डराएँ मेरो फेस देखेर हजुरको, कालो देखेर। अनि हजुर त्यो बाफले हजुर सबै कालो नै थियो।
अनुहारमा पनि जलेको थियो।
अनि डराएँ। अनि आफ्नो अनुहार त मैले धेरै समयसम्म ऐनामा हेरिनँ हजुर। त्यसपछि बाहिर त्यो आफूसँगको वरिपरिको साथीहरूको पनि एकचोटि देखेर चिच्याएँ हजुरको होइन, अनुहारमै थियो। अनि त्यसपछि मैले कहिले पनि जहिले पनि आँखा बन्द नै हुन्थ्यो मेरो, 1.5 महिनासम्म आँखा बन्द नै हुन्थ्यो। काउन्सिलिङ गर्दा पनि म आँखा बन्द नै गरेर गर्थेँ कि हजुरको, त्यो डराएर आफ्नो फेस देख्यो होइन, वरिपरिको त्यो बस्नुभएको दिदीबहिनीको फेस देख्यो, मलाई पनि एकदम गाह्रो भयो हजुरको त्यो।
मेरो अनुहार पनि त्यस्तै खालको दाग छ होला भनेर तपाईँलाई।
हजुर हजुर
हजुर। मान्यज्यू, यहाँले अहिले पनि थेरापी गराइराख्नु भएको छ, यो कति समयसम्म गराइराख्नु पर्ने रहेछ?
यसको 4 देखि 6 हप्तामा एकचोटि 4-5 देखि 6 पटकसम्म गर्नुपर्दो रहेछ यसको।
हजुर।
यो लेजर थेरापी भन्नु रहेछ। यो हाम्रो किर्तिपुरमा मात्रै रहेछ नेपालमा।
यो एकचोटि जलनमा परेका, गम्भीर प्रकृतिको जलनमा परेको व्यक्तिहरू चाहिँ जीवनभर नै उपचार गराइरहनुपर्छ भन्ने केही त्यस्ता तथ्याङ्कहरूले देखाएका छन्।
अहिले हाम्रो देशमा 60-65 हजार व्यक्तिहरू यो जलनमा पर्छ।
हजुर।
त्यसमा 40% भन्दा माथि गयो भने हामीले बचाउन सक्दैनौँ नेपालमा। त्यसमुनिकोलाई हामीले बचाउन सक्छौँ। तेस्रो कुरा धेरै पर्दैन। एकैचोटि धेरै मोरङको उर्लाबारीमा यो 5-6 महिना अगाडि बस्यो, 25 जना जल्नु भएको थियो। हामी डाक्टर किरण राई डाक्टर साहब र त्यति बेलाको मोहन बस्नेतजी हुनुहुन्थ्यो। हामीले पुरा गरेर 15 जनालाई उतिखेर लिएर आयौँ, अर्को दिन 10 जना लिएर आएर हामीले किर्तिपुरमा ट्रिटमेन्ट गरेको थियौँ। अत्यन्तै धेरै महँगो छ, हामी जसले पाइ ट्रिटमेन्ट गर्न सक्दैनौँ।
म
त्यसो कारण गभर्मेन्टको हस्पिटल हुनु पर्यो। धेरै ठुलो पनि चाहिँदैन हामीलाई, 20-21वटा आइसियु, 20-25वटा रुम हामीलाई हुने हो भने गभर्मेन्टको हस्पिटल हुन्छ कि नेपालमा।
हजुर
हामीले यतिबाट हामीले गर्न सक्छौँ।
हजुर
यसमा धेरै छैन, किनभने धेरै पर्दैन, मान्छेहरू धेरै आउँदैन, धेरै लामो समय बस्दैन। र गभर्मेन्टले चाहिँ नि यो चाहिँ नि किडनीको बिरामी, क्यान्सरको बिरामीलाई जुन सुविधा दिन्छ नि, यो जलनकोलाई पनि दिइदियो भने धेरै अप्ठ्यारोमा पर्ने थिएन।
दिन्छ। हजुर
किनभने हामीले किडनीको बिरामी, क्यान्सरको बिरामी त जुन वर्गको पनि हुनसक्छ।
हजुर।
यो त अत्यन्तै घरको हिंसा पनि त, घरमा हिंसा हुने पनि त त्यो चिन्तन भएका व्यक्तिले गर्ने हो नि, धेरैले त गर्दैनन्।
गरिब परिवार, मध्यम। गर्ने हो।
एउटा इलेक्ट्रिकल सर्ट भएको कारणले गर्दा, ग्यासको कारणले हुन्छ। त्यस कारण धेरै पनि पर्दैन। यसलाई हामीले नियन्त्रण पनि गर्न सक्छौँ।
हजुर
राज्यले सहयोग गर्ने हो भने यति धेरै पनि हुँदैन, तर व्यक्तिगत रूपले गर्ने हो भने धेरै खर्च। जस्तै हाम्रो एकजना पाइलट जल्नुभयो नि, मलाई लाग्छ I think उहाँले भन्दै थियो 2 करोड खर्च भयो।
हजुर
मलाई बम्बईमा लगेको भनेर उहाँ लिएर जानुभयो, तर ठिक भएन नि। त्यो 2 करोड उहाँको बिमाले तिर्यो होला, हामीले यहीँ गरिदिन सक्थ्यौँ कि त्यस्तो यस्तो
हजुर। एउटा चाहिँ राज्यले अरू उपचारलाई अघि यहाँले भन्नुभयो क्यान्सर, त्यस्तै गरी किडनीको, अरू खालका मृगौला चेन्ज गर्ने लगायतका गम्भीर प्रकृतिका रोगका लागि उपचार गर्न 1 लाखदेखि 4 लाखसम्म दिन सहयोग गर्दो रहेछ।
किडनी छ
तर यसका लागि त अहिलेसम्म पनि नीति छैन।
होइन। यसलाई मैले पार्लियामेन्टमा पनि भनेको छु।
अब पक्कै पनि मान्यज्यू आफै पनि स्वयं यो घटनाको भुक्तभोगी एउटा,
मैले दुईवटा कुरा छ, मलाई सबैले के हो यही त यही गजब लाग्छ
त्यो कहिले बन्छ कि यही संसदबाटै बन्छ कि कहिले बन्छ त त्यो?
होइन। मलाई सबै देश विदेशबाट सबैले के भन्नुहुन्छ भने तिमी हस्पिटल बनाऊ हामीले पैसा दिन्छु भन्नुहुन्छ होइन।
हजुर
25-30 करोड हुने हो भने मैले उठाएर पनि गराउन सक्छु, यति धेरैले दिन्छु भन्नुभएको छ।
हजुर।
तर त्यसले त्यो सल्भ हुँदै भवन त बनाउला, इक्विपमेन्टहरू पनि विदेशीले दिन्छ। फर इक्जाम्पल अहिले कस्तो सम्बन्ध छ भन्नुहुन्छ भने मैले हजुरलाई म कति मिठो कुरा एउटा कुरा बताउँ, म स्माइल अपरेसन भन्ने अमेरिकामा गएको थिएँ।
त्यसलाई त लङ टर्मसम्म त्यसको कन्टिन्युएसन चाहियो। हजुर हजुर
मेरो यो स्किन निकाल्छ क्या अर्को ठाउँमा लैजानलाई, त्यो मेसिनले निकाल्दा पातलो निकालिदिन्छ, त्यसले घाउ हुँदैन।
हजुर
हातले निकाल्यो भने गहिरो भयो भने भोलि त्यही मासु बढेर त्यही क्यान्सर हुन्छ। हामीलाई त्यो स्माइल अपरेसनले एउटा मेसिन दिएको छ किर्तिपुर हस्पिटललाई।
हजुर।
6 महिना भयो। म दुईचोटि अर्थ मन्त्रालय पनि गएँ, स्वास्थ्य सचिव रोशन डाक्टर साहबलाई पनि भने, त्यो मेसिन निकाल्न सकेको छैन, 6 महिना भयो। यो एउटा अत्यन्त सुन, उसले हामीलाई फ्री औषधि दियो कि अपरेसन, त्यो गर्ने बित्तिकै त हामीले त खर्च कटौती हुन्थ्यो नि जनताको।
थन्केर बसेछ। हजुर।
त्यति तपाईँलाई नेपाल सरकारले बिना भन्सार दिन के भयो? यो सोच भन्ने नै छैन कि, सोच कुनै चिन्ता नै छैन कि, छुँदै छुन्न कि, त्यो पीडाले छुन पर्यो, समस्याले छुन पर्यो, दुःखले दिन छुन पर्यो नि, त्यो नसोए जस्तो मलाई
इच्छा शक्ति नै नभएको।
केही चाहिँ नभएको त्यस्तो मलाई एकदम फिल के, मलाई पनि आफूलाई त्यस्तो फिल भएको छ होइन भने यो यस्ता धेरै कुराहरू हामीले सल्भ गर्न सक्छौँ हामीले।
हजुर। यहाँ चाहिँ कति समय बस्नुभयो, कति खर्च लाग्यो? अलिक व्यक्तिगतै कुरा सोधेँ अब मैले।
म तपाईँलाई भन्छु, मेरो 1 करोड जति खर्च भयो होला।
1 करोड जति खर्च भयो।
म 73 दिन बम्बई बसेको हुँ।
हजुर
म त हरेक कुरामा अनकन्सियस थिएँ, मेरो आमा बितेको पनि थाहा थिएन।
हजुर
मेरो खर्च सबै साथीहरूले उठाएर तिरेको रहेछ, मलाई पनि त्यो पनि थाहा थिएन। विश्व देश विदेशमा रहने सबै साथीहरूले मलाई सरकारले हाम्रो खर्च दिन पनि सरकारले गर्छु भन्नुभएको, कसैलाई मेरो उ छैन गुण। तर मलाई के भने मलाई दिने खर्चले मेरो हस्पिटल बनाऊँ न, धेरैले दुःख हुन्छ भनेर मैले सरकारले दिने कुरालाई मैले पार्लियामेन्ट भन्ने हस्पिटल बनाऊँ भनेर मैले नलिने प्रतिबद्धता गरेको, कसैले त यस्ता कामहरू गर्नुपर्छ भनेर
हजुर। त्यो बजेट चाहिँ यता अस्पताल बनाउनमा खर्च गर्यो कि गरेन, सरकारले छुट्यायो कि छुट्याएन?
होइन। छुट्टा है सरकारले पनि गर्न खोजेको।
अनि यहाँको अघि हामीले भनेको थियौँ नि कति प्रतिशत चाहिँ जलन भएको हो?
मैले बताइदिन्छु, मेरो यहाँ 35 भनेको थियो त इन्डियामा 42 भनेको थियो।
हजुर।
म जस्तो बिरामीहरू बाँच्दैन,
भनेको यहाँ जस्तो बिरामी तत्कालै
म जस्तो बिरामीहरू बाँच्दैन। त्यो हस्पिटलमा पनि यो 5 इयर
बाँच्दैनन् नि होइन? नेपालमै उपचार गराएको भए त सम्भव पनि थिएन।
त्यो इक्विपमेन्ट हामीसित रहन्छ, त्यो ग्यासहरू भित्र जान्छ नि, त्यो घाउहरू हामीले निकाल्न गर्न सक्छौँ।
हजुर हजुर।
तर त्यो ग्यासहरू भित्र गइसकेपछि त्यसले उति बेलै लिभर हान्दो रहेछ, उति बेलै किडनी हाल्दो रहेछ, उति बेलै हार्ट हान्दो रहेछ, बाँच्ने सम्भावना हुने थिएन। त्यस्तो बाँचेको पनि 2 जना बाँचेको रहेछ अहिलेसम्म त्यो हस्पिटलमा इन्डियामा।
त्यो चाहिँ इन्डियामै कि यहाँ नेपाल? इन्डियामा, नेपालमा त त्यो पनि होइन।
हामीमा त त्यो छैन। हामीसित फेरि एकदम राम्रो गर्व गर्नुहोस् कि हामीसित वीर हस्पिटलमा पीयूष दाहाल डक्टर हुनुहुन्छ, राई डाक्टर साहब हुनुहुन्छ, किरणहरू कस्तो सम्मान मैले तपाईँलाई हल्दा सुनाइदिन्छु भने we are proud.
हजुर हजुर।
हामीले गर्व गर्ने कुरा छ भने के छ भने हाम्रो उहाँ डक्टरहरूले गाउँ गाउँमा गएर औषधि उपचार गर्नुहुन्छ। 30,000 भन्दा बढी जलनको केसको बच्चाहरू औषधि गर्नुहुन्छ फ्रीमा। हामीसित सबै छ, गर्ने इच्छा शक्ति पनि छ, गरम भन्ने छ, त्यसको व्यवस्थापन गभर्मेन्टले गरिदिनु पर्यो।
जलनमा परेका व्यक्तिहरूको उपचार त सरकारले फ्रीमा गर्दैन नि त, पैसा त लाग्ने रहेछ त।
होइन,
इन्दिराजी जस्तो व्यक्तिको त जो चाहिँ घरेलु हिंसामै पर्नुभयो, दाइजो नल्याएकै कारण हिंसामा पर्नुभयो र उहाँले पनि हातमा पैसा थिएन भने त उहाँको पनि उपचार त नहुने रहेछ।
त्यो हामी दुईवटा कुरा हेर्नुपर्छ। हामी किर्तिपुर जाँदा पैसा लाग्छ, सुषमामा जाँदा पैसा लाग्छ, टिचिङमा जाँदा पैसा लाग्छ। त वीर हस्पिटल गयो भने एकदम कम हुन्छ, गभर्मेन्टले गरिदिन पनि सक्छ, यो पनि हामीले नभनेको छ।
हजुर।
म अस्ति वीर हस्पिटलमा डाक्टर पीयूष डाक्टर साहबहरूसित, यो सबै जलेको छ क्या, उहाँहरूले अपरेसन गर्दाखेरि कति ल्यायो भन्दाखेरि 40,000मा हुन्छ भनेर भन्नु, त्यही हामीले बाहिर गऱ्यौँ भने 50-60 लाख लाग्छ। त्यही किर्तिपुरमा जाउँ भने पनि किर्तिपुर पनि एकदम सस्तो छ।
अब
हामीले त हजुरलाई त्यो जलनको यो स्वास्थ्यको कुरा छ नि, यो वर्ल्डको हब बनाउन सक्छौँ कि यो क्लाइमेटले पनि राम्रो छ, सस्तो पनि छ र बाहिरबाट पनि धेरै डक्टरहरू नेपालमा आउनुहुन्छ। हाम्रो डक्टरहरू पिआर भएको धेरै राम्रो डक्टर हुन्छ। कमजोरी हामी पोलिटिसियनहरूबाट भयो कि सस्तो उपचार।
जनशक्ति चाहिँ कति छ त नेपालमा त्यस्तो खालको?
अन्त जस्तै मेरो ट्रिटमेन्ट भएको ठाउँमा एकजना मात्रै डक्टर हुनुहुन्छ, केशवानी डाक्टर साहब, उहाँको छोरा हुनुहुन्थ्यो।
हजुर
त्यहाँ सबैभन्दा कठिन बिरामीहरू मात्रै लैजान्थ्यो, एउटा डक्टरले चलाउनु भएको थियो। तर हाम्रोमा त मलाई लाग्छ 5-10 जना डक्टर त हुनुहुन्छ यसमा, तर उहाँहरूलाई के दिनु पर्यो, सुविधा त दिनु पर्यो नि। 48,000मा उहाँहरूले कति गर्ने त? अब यहाँबाट बाहिर जाँदाखेरि उहाँहरूले 25-30 लाख दिन्छ, संसारमा जुनसुकै देशले पनि दिन्छ। तर उहाँहरू 48-49 हजारमा यहाँ गर्नुपर्छ भनेपछि त उहाँहरूको परिवार पनि त धान्न पर्यो नि।
हजुर।
फेरि त्यो जलनमा डक्टर बन्नै चाहन्न, किनभने पैसा छैन। त्यस कारण यसको विशेष व्यवस्था त गभर्मेन्टले गर्नु पर्यो नि।
श्री कृष्णजी, तपाईँको के अनुभव छ त? हाम्रो मान्यजीले भन्नुभयो जुन तपाईँहरू काम गरिराख्नु भएको छ, तपाईँहरू पुनर्स्थापनाका लागि र उपचारमा पहल गर्ने काम गर्नुभएको छ, के छ अप्ठ्यारो भनिदिनुहोस् न।
हजुर, बिबिएस नेपालले लामो समयदेखि जलनको क्षेत्रमा काम गरेको हुनाले हामीले देखेको अब
हजुर
उहाँहरूले मलाई क्रिमहरू पठाइदिनुहुन्छ।
हजुर
thank you है, धन्यवाद हजुर।
हजुर हस्, धन्यवाद।
हजुर।
हामी
तपाईँहरूले अघि भन्नु कस्तो कस्तो घाइतेहरूलाई प्राथमिकतामा राख्नुहुन्छ होइन, अनि अब यहाँको अनुभवले चाहिँ एउटा माननीयजी हुनुहुन्छ, नीति बनाउने ठाउँमा हुनुहुन्छ, पोलिसी त बिस्तारै परिवर्तन हुन्छ भन्ने हामीले आशा गर्ने हो नि। तपाईँको के छ भन्नुहोस् त अनुभवले, अहिले समस्या चाहिँ कहाँ छ, समाधान गर्नुपर्ने विषयहरू के छन्?
हो अलिकति हामी पहुँचको कुरा गरौँ। जस्तो पहुँचमा एक दुईवटा कुराहरू बाधक देखिन्छ।
हजुर
एउटा अस्पतालकै कुराहरू होइन, अघि अहिले कुरा गरिरहेछौँ त्यो भनेको काठमाडौँको अस्पतालहरूको मात्र कुरा गरिरहेछौँ।
हजुर। अब मुख्य उपचार गर्ने त एउटा किर्तिपुरको बर्न हस्पिटल र वीर अस्पताल मात्रै हो नि होइन?
जल्न त हो, बालबालिकाको क्षेत्रमा कान्तिले गर्नुहुन्छ, त्यहाँ एकदमै राम्रो ट्रिटमेन्ट छ।
कान्तिले गर्छ। हजुर। गम्भीर प्रकारको।
गम्भीर प्रकृतिको धरी त्यहाँ आइसियुहरू छ, सबै हामीले इस्ट्याब्लिस गरिदिएको छौँ कान्तिमा पनि।
हजुर हजुर
र ठुलोहरू जल्नु भएको केसमा चाहिँ त्यहाँ टिचिङ सरकारी अस्पताल भयो, पाटनमा पनि त्यो ट्रिटमेन्ट हुन्छ।
हजुर।
र मानज्यूले भन्नुभएको जस्तै वीर अस्पतालमा हुन्छ, किर्तिपुर, सुषमाहरूमा। काठमाडौँ, यी चाहिँ काठमाडौँको अस्पताल भए।
काठमाडौँमा छन्, तर हामी काठमाडौँ बाहिरको कुरा गर्दाखेरि जनकपुरमा र नेपालगञ्जमा दुईटा अस्पताल मात्रै, त्यो पनि गम्भीर प्रकारको होइन, सामान्य प्रकारका जलनका घाइतेहरूको उपचार हुँदो रहेछ।
तर हो प्रकारको होइन, हो हो हो। जल्न त कर्णालीमा पनि मान्छे जलिराखेको हुन्छ होइन।
सबभन्दा बढी त दुर्गम ठाउँमै बढी जल्छन् नि होइन?
हो, सुदूर पूर्व भनेर यो ताप्लेजुङ त्यता पनि जलिराखेको हुन्छ।
हजुर
यो जलिसकेपछि के हुँदो रहेछ भन्दा 24 घन्टा एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। तर उहाँहरू त हस्पिटलको एक्सेसमै उहाँहरू पुग्न सक्नुहुन्न। 2-3 दिन कर्णालीबाट भेरीमा नेपालगञ्ज नै आउनुपर्ने उहाँलाई 2-3 दिन लाग्छ।
हजुर
ताप्लेजुङतिरबाट बिरामी जलेर विराटनगर प्रादेशिक अस्पताल आउनु पऱ्यो भने उहाँहरूलाई 2-3 दिन लाग्छ होइन। त्यो एउटा हस्पिटलको कुरा छ भने अर्को पहुँचमा महत्त्वपूर्ण कुरा भनेको आर्थिक अवस्था छ है।
हजुर
आर्थिक अवस्था हामीले देख्दै गरेको बिरामीहरू कस्तो कस्तो समूहमा हुनुहुन्छ भने कति बिरामीहरू जल्नुहुन्छ, पैसा नभएकै कारणले घरबाट बाहिर निस्कन सक्नुहुन्न। अनि उहाँहरू पैसा नभएकै कारणले घरबाट बाहिर निस्कन सक्नुहुन्न, त्यही घाउ जल्दै जल्दै गएर बढी इन्फेक्सन भएर झन् सिभियर टाइपको बर्न हुन पुग्छ है। अर्को समूह भनेको चाहिँ कस्तो छ भन्दा जसो तसो गरेर उहाँ हस्पिटलको इमर्जेन्सीसम्म चाहिँ आउनुहुन्छ, तर औषधि किन्न सक्नुहुन्न, सर्जरीको सामान किन्न नसकेर बेहाल भएर बेवारिसी अवस्थामा बस्नु भएको अवस्थाहरू हुन्छ। र अझै अर्को समूह भनेको कस्तो छ भने ल ट्रिटमेन्ट गर्नुभयो, ऋणधन गरेर ट्रिटमेन्ट गरिराख्नुभयो, उहाँको भरको सबै घर जग्गा सबै सकिन्छ, तैपनि उसको ट्रिटमेन्ट जारी राखेको हुन्छ र अब मेरो त केही पनि छैन, मलाई डिस्चार्ज गरेर पठाइदेऊ भनेर बिरामीहरूले नै अस्पतालको डक्टरहरूलाई भनिराखेको अवस्थाहरू हुन्छ। मुख्य कुरा पहुँचको कुरा गर्ने हो भने त्यही अस्पताल र आर्थिक अवस्थाको कारणले गर्दा उहाँहरू त्यो आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने अवस्थाहरू पनि हामीले देखेको छौँ।
हामीले पाएको तथ्याङ्क अनुसार किर्तिपुर वन अस्पतालको तथ्याङ्क अनुसार 90% भन्दा बढी बिरामी अथवा घाइतेहरू काठमाडौँ बाहिरबाट आउने रहेछन्, होइन? भनेको धेरै हुन त राजधानीमा पनि घटना त धेरै नै हुन्छन्, तर उहाँहरू अझ सेवा सुविधा सम्पन्न अस्पतालमा पुग्ने होला। जहाँ चाहिँ वीर अस्पताल, किर्तिपुर अस्पतालमा जानुहुन्छ त्यहाँ चाहिँ 90% चाहिँ काठमाडौँ बाहिरकै हुने रहेछन्। त्यसमध्ये चाहिँ 100मा 13 देखि 20 जनाको चाहिँ उपचारकै क्रममा ज्यान जाने गरेको देखिन्छ, होइन? जलनका घटना कम गर्नका लागि कस्ता खालका चेतनामूलक कार्यक्रम चाहिँ गर्न जरुरी छ, एउटा राज्य स्तरबाट, अर्को चाहिँ एउटा सचेत नागरिकले गर्ने दायित्व चाहिँ के हुन सक्छन्?
बीबीएस नेपालले काम गर्दा मुख्य देख्ने जलनको कारणहरू भनेको जाडोमा आगो ताप्दा ताप्दा ताप्दै जस्तो म तराई मधेस प्रदेशतिर हेर्ने हो भने उहाँहरूको घर राम्रो हुँदैन अनि हिटिङ सिस्टमहरू राम्रो हुँदैन, जस्तो घुर तापेर आगो तापिराख्नु भएको हुन्छ। हो त्यस्तोहरू घटनाहरू हुन नदिन चाहिँ सरकारले उहाँले जनचेतना जगाउने हो कि त्यो चाहिँ गर्नु जरुरी छ। अर्को जलनको मुख्य कारण भनेको चाहिँ बालबालिकाहरू तातो तरल पदार्थहरू जस्तै दुधमा पर्ने, तातो तेलमा पर्ने, विशेष गरी अझ गाउँघरतिर के हुन्छ भने गाईबस्तुलाई पकाएको खोलेहरू पकाइन्छ, आँगनमै हुन्छ अनि त्यो त्यतिकै नछोपिकन राखिन्छ, अनि त्यसमै गएर बालबालिकाहरू पर्ने धेरै जसो यस्ता घटनाहरू हुन्छ। यस्ता खालका घटनाहरू हुन नदिन चाहिँ त्यही खालको जनचेतनामूलक सामग्रीहरू चाहिँ प्रसारण गर्नुपर्छ।
अनि यसमा राज्यबाट कस्तो खालको सहयोग पाउनु भएको छ यहाँहरूले?
हो, उपचारमा सहयोग गर्नुपर्ने थियो सुरुमा त, जब त्यो घटना घट्छ।
हजुर, तपाईँहरूले कस्तो सहयोग पाउनु भएको छ?
हो,
अनि त्यस्ता घाइतेहरूलाई चाहिँ राज्यले अथवा सरकारले कस्तो खालको सहयोग गरिरहेछ, कस्तो दिनुपर्छ?
हामीले नेपालको संविधान हेर्ने हो भने मौलिक हक धारा 35 ले के भन्छ, स्वास्थ्य सम्बन्धीको हकको व्यवस्था गरेको छ, जसले चाहिँ आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ भनेर भनेको छ।
हजुर हजुर,
त्यो संविधानमा राम्रो व्यवस्था, राम्रो शब्दहरू राखिए तापनि पैसा नभएकै कारणले उहाँ आधारभूत स्वास्थ्य सेवाबाट पनि वञ्चित हुनुपरेको अवस्थाहरू चाहिँ हामीले देखेको छौँ। यही कुरालाई सपोर्ट गर्नलाई बीबीएस नेपालले त्यस्ता विपन्न वर्गहरूलाई उपचारमा सहयोग गर्दै आइराखेको छ। एउटा हामीले बेनिफिसियरीलाई डाइरेक्ट सपोर्ट गर्ने कुरा भयो भने अब हामीले घटना भइसकेपछि प्रभावितहरूलाई सपोर्ट गर्ने मात्र होइन, मुख्य कुरो हामीले यस्ता खालका घटनाहरू हुन नदिनको लागि पनि हामी काम गर्छौँ। हो, जनचेतनामूलक कार्यक्रमहरू जस्तो समुदायमा जनचेतना जगाउने कुराहरू भयो, जस्तो स्कुलहरूमा गएर हामीले घटना यसरी हुन्छ, यस्तो यस्तो कुराहरूमा हामी सावधान हुनुपर्छ, भइहालेमा प्राथमिक उपचारहरू हामीले घरमै गर्न सक्ने, समुदायमै गर्न सक्ने प्राथमिक उपचारहरू के के छ भन्ने कुराहरू स्कुलमा गएर हामी यो अवेरनेसहरू फैलाइराखेका हुन्छौँ, कम्युनिटीमा गएर स्ट्रिट ड्रामाहरू गरिराखेका हुन्छौँ र रेडियोहरूबाट पनि पिएसए बजाइराखेको हुन्छौँ।
चेतनामूलक कार्यक्रमहरू पनि गर्नु।
तपाईँहरूलाई यस्तो घटना हुन नदिन के गर्ने, भइहालेमा कसरी त्यसको प्राथमिक उपचार गर्ने र छिटोभन्दा छिटो अस्पताल जान किन जरुरी छ भन्ने कुराहरू चाहिँ त्यस्तै खालको भिडियोहरू पनि निर्माण गरेर सोसियल मिडियाहरूमा चाहिँ हामीले डिसेमिनेसन गरिराखेका छौँ।
तर अब तपाईँले राज्यको दायित्वलाई चाहिँ कसरी हेर्नु भएको छ कि अहिले
हो, बिबिएस नेपालले बेनिफिसियरिजलाई डाइरेक्ट सपोर्ट गर्नेदेखि लिएर प्रिभेन्सनमा पनि काम गर्छौँ र त्यही खालको कानुनहरू राज्यको तर्फबाट आउनुपर्छ भनेर बहस पैरवीहरू पनि, एडभोकेसी भन्छौँ नि, त्यो बहस पैरवीहरू पनि गर्दै आइराखेका छौँ।
भनेको जो प्रभावितहरू छन्,
त्यो भनेको जस्तो कानुनमा कहाँनिर ग्यापहरू छन् बिरामी हो,
जस्तै अहिले भएको कानुनको ग्याप भनिदिनुहोस् न के छ।
जस्तो एउटा कानुन छ यो विपन्न वर्ग नागरिक उपचार,
विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका 2080, यो चाहिँ हरेक कहिले 2 वर्षमा कहिले 3 वर्षमा संशोधन हुँदै आइराखेको छ कि यो निर्देशिका कार्यक्रम।
विपन्न नागरिक 80,
तर पनि जलनमा परेका घाइते अथवा सर्भाइभरहरूलाई चाहिँ सहयोग गर्ने कुरा चाहिँ यो निर्देशिकामा छैन, औषधि उपचार सरकारले दिने खर्चमा छैन
हजुर, यो 2075देखि हुनसक्छ सायद यो विपन्न नागरिक उपचार सहयोग निर्देशिका आएको र अहिले यो 2080 पनि आइसकेको छ।
आएको। हजुर हो, हजुर
तर यसमा चाहिँ 7-8वटा रोगहरू जस्तो हेड इन्जुरी, स्पाइनल इन्जुरी, मुटु रोग जस्ता क्यान्सरहरूलाई चाहिँ नेपाल सरकारले सहुलियत दिँदै आइराखेको छ।
हजुर।
तर जलन पनि समेटिनुपर्छ भनेर हामीले सम्बन्धित निकायहरू जस्तो विधायकज्यूहरूसँग, सम्बन्धित मन्त्रालयहरूसँग, सम्बन्धित विभागहरूसँग पनि यो कुराहरू चाहिँ राखिराखेको, उठाउँदै आइराखेको छौँ।
एसिड आक्रमण गर्नेलाई 20 वर्ष कैद, 10 लाखसम्म जरिवाना भनेको छ।
कैद 10 लाख जरिवानाको व्यवस्था छ। हजुर हजुर,
तर अन्य प्रकारका जलनका पीडकलाई भने 5 वर्ष मात्र कैदको व्यवस्था छ होइन। त्यसमा पनि 10 लाखसम्म क्षतिपूर्ति पनि छ यो एसिड आक्रमण गर्नेलाई, तर अरूको हकमा त्यो पनि छैन।
हो, एकदम ग्याप छ।
कस्तो खालको कानुन चाहिँ आवश्यक छ त?
हो, राज्यले हेर्ने दृष्टिकोण समान हुनुपर्छ। यो एसिड अट्याकबाट भएको घटना होस् अथवा अन्य प्रकारले जलाइएर घटाएको घटना होस्, यसको उपचार प्रकृति, उपचारको पद्धति एउटै हो।
र सेवा दिने सेवा।
उसले के अरे मानसिक क्षति, त्यो घटनाले मानसिक क्षति पुर्याउने कुराहरू होस्, शारीरिक क्षति पुर्याउने कुराहरू होस् र उसले सामाजिक रूपमा बेहोर्नुपर्ने क्षतिहरू एउटै छ। तर राज्यले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक दृष्टिकोण लिएको जस्तो देखिन्छ। जिउँदो मान्छेलाई पेट्रोल मट्टीतेल छर्काएर जिउँदै हर हर जलाइराखेको हुन्छ। त्यस्ता पीडितहरूलाई चाहिँ राज्यले हेर्न नसकेको जस्तो चाहिँ हामीलाई महसुस भइराखेको छ र यो यस्ता खालका घटनाहरूलाई पनि राज्यले समान दृष्टिकोणले हेर्नुपर्छ भनेर चाहिँ हामीले विभिन्न फोरमहरूमा चाहिँ आवाज उठाउँदै आइराखेका छौँ।
हामीले पाएको एउटा अध्ययन अनुसार चाहिँ जलनका घटनाहरू धेरैजसो मधेस प्रदेशमा, त्यसमा पनि घरेलु हिंसाका कारण बढी हुने गरेको छन् हो।
मैले अघि भने यो तिनवटा प्रकारको घटनाले हेर्ने भने बढी भनेको दुर्घटनाकै छ,
दुर्घटनामै हुन्छ, तराईमा पनि दुर्घटनाकै कारणले।
हो, तराईमा पनि दुर्घटनाकै छ। हिंसाकै कुरा गर्ने भने पनि हेर्ने हो भने हिंसा पनि फेरि तराईमै त्यस्तो बढी चाहिँ देखिन्छ।
हजुर, मान्यज्यूले अघि श्रीकृष्णजीले भन्नु अगाडि केही भन्न खोज्नु भएको थियो, त्यो भन्नु अगाडि म एउटा मात्रै कुरा जोडेर हजुरले भन्नुभयो भने त्यसैलाई यसले कम्प्लिमेन्ट गर्छ होला, त्यो यहाँको जिज्ञासालाई पनि भन्ने लागेको छ मलाई।
मैले
90% चाहिँ जलनका घटनाका घाइतेहरू चाहिँ काठमाडौँ बाहिरका हुँदा रहेछन्, जुन चाहिँ हामीले डेडिकेटेड अस्पताल भनेर अघि यहाँले भन्नुभयो, किर्तिपुरमा आउने, टिचिङमा आउने होस् अथवा वीर अस्पतालमा आउने चाहिँ सुषमामा 90% चाहिँ यो काठमाडौँ बाहिरकै हुँदा रहेछन्।
सुषमा,
त्यहाँसम्म आएर उपचार गराउँदा बिरामीको अवस्था चाहिँ एकदम नाजुक हुँदा चाहिँ 20%को त मृत्यु नै हुँदो रहेछ। यसले हेर्दा चाहिँ सामान्य नागरिक चाहिँ को उपचारमा सहज पहुँच नभएको देखिन्छ। किन भन्दा 90% बाहिरबाट आउनुहुन्छ, उहाँहरूले एकदमै ढिलो आइपुग्नुहुन्छ, त्यसपछि उपचार त एकदमै महँगो हुन्छ, त्यो उपचारमा उहाँहरूले खर्च गर्न नसकेकै कारणले मृत्यु त 20%को हुँदो रहेछ। अब यो हेर्दा त गरिबहरूलाई त एक त गरिबलाई नै यसले एट्याक गर्ने, अनि गरिबको पहुँच पनि नहुने, गरिब चाहिँ मर्नुपर्ने अवस्थाको अन्त्य गर्न त पक्कै पनि मान्यज्यूले केही सोच्नु भएको होला भन्ने लाग्छ मलाई।
हजुर, मेरो र अस्ति प्रधानमन्त्री र मेरो सदनमा प्रश्न सोधेको थिएँ कि मैले, उहाँले के भन्नु भने वीर हस्पिटलमा किर्तिपुरमा विशेष गर्ने अन्त पनि गर्ने भन्नुभयो।
हजुर
यो के हुन्छ भन्नुहुन्छ, अन्त गरेर सकिँदैन। किन सकिँदैन भने डक्टरै हुँदैन के, यो क्षेत्रको डक्टरै कम छ।
हुँदैन। हजुर,
यो कुरा बुझ्नु, नेपालमा 5-7 जना हुनुहुन्छ होला।
कति रहेछ नेपालमा डाक्टर चाहिँ देशभरिमा?
त्यो यो क्षेत्रमा आउँदै आउँदैन कि डक्टर, पहिला यो बुझ्न पर्यो।
पर्यो।
यसलाई हामीले के गर्नु भने उहाँ डक्टरहरूसित राखेर हामीले ठाउँ ठाउँमा गर्ने हो भने त्यहाँ याचे निकाल्न पर्यो, यो क्षेत्रको ट्रेनिङ गर्नु पर्यो, 18 महिने कोर्स गराउनु पर्यो।
हजुर, ट्रेनिङ गर्नु पर्यो उहाँहरूलाई।
फर इक्जाम्पल म जलेँ भने हामीले के गर्नु पर्यो, पानी खनाइदिन पर्दो रहेछ के, सेम काठको मुढो जस्तै हुने, हामी मुढो तापेर पानीले निभाउनु पर्छ नि, भित्र गइसकेको हुन्छ नि, यो पनि त्यो पानी खनाउनु पर्यो।
हजुर हजुर,
यति त सिकाउन पर्यो नि हामीले। जुम्लाका कुरा र हुम्लाका कुरा, यही काठमाडौँको हिजो मलाई भन्दै हुनुहुन्थ्यो, मेरो आमालाई घरबाट निकालेर ल मलाई म उता गएँ हजुरलाई किर्तिपुरतिर, आमालाई सिभिलतिर लगेछन् क्या।
लग्यो। हजुर,
आमाले बाटोमा पानी पानी भन्नुहुँदैछ, पुलिसले पानी खुवाउन दिएन, खाने पानी खुवाइस् भने त पर्छस् भनेर भन्यो भनेपछि त हामी त्यो नलेजै छैन क्या हामीसँग।
अब त्यो शरीरमा पानी त यहाँलाई पनि खने, अस्पताल लगेपछि त यहाँलाई खने।
पानी खनाउनु पर्दो रहेछ के होला। त्यहाँ त हामीलाई त थाहा थिएन नि, हामीलाई थाहा भए त म धारामा गएर थापिन्थेँ नि। यो जनरल नलेज त दिन पऱ्यो नि, कसरी अस्थायी ट्रिटमेन्ट गर्न सकिन्छ, कसरी जनशक्ति पुर्याउन सकिन्छ भन्दा डक्टरै पुगेन भन्नु भएन कि। राष्ट्रपतिबाट पहिला विद्याजी हुँदाबाट सुरु गरेको छ। सुत्केरी भयो भने हेलिकप्टर जान्छ नि लिनलाई, निश्चित जिल्लामा फेरि ल्याइदिन्न।
हजुर हजुर,
यिनी जल्ने त गरिबका बच्चा बच्चीहरू भने त्यसलाई पनि प्रयोग गर्न पर्यो नि। र डक्टरहरू जान तयार हुन्छ, हेलिकप्टरहरू ल्याइदिने। पहिला एउटा त राम्रो डक्टर हस्पिटल बनाऊँ, एउटा राम्रो बनाऊ, त्यहाँ गरिबको पनि पहुँच गराइदिनु पर्यो नि।
त्यो कहिले बन्छ, कहाँ बन्ला त?
बन्छ। हामी अब आज अहिले पनि मैले भने अहिले
हाम्रो कार्यक्रम मार्फत भनिदिन मानिदिन्छु। हुन त अहिले प्रतिपक्षमा हुनुहुन्छ, तर पनि प्रतिपक्षमा भएर पनि सत्ता पक्षले पनि यहाँको कुरा सुनिरहेछ।
होइन म होइन, प्रतिपक्ष र सत्तापक्ष गरिबका लागि देश विकासका निम्ति सत्तापक्ष र प्रतिपक्ष त हुनै हुन्न, संसारमा कोही हुन्न।
हुँदैन। हजुर हजुर हजुर,
हामीलाई अहिले हस्पिटल चाहिएको छ जलनहरूको लागि पनि। यो अहिले त्यो स्क्र्याच हुन्छ हजुरलाई अपरेसन गरिसकेपछि लाउने मलम हुन्छ एउटा, त्यो दागहरू हटाउने यो गरेपछि त्यसको 3600 पर्छ, त्यो यत्रै हुन्छ। त्यो सबै औषधि झिकेर त्यो हावा मात्रै हुन्छ क्या, क्रिम लगाउने हुन्छ, सबै झिकेर भोरि कहाँ हुन्छ र? यति ठुलो माफिया तन्त्र त संसारमा मेडिकल साइन्समा र हतियारमा जस्तो माफिया तन्त्र कोही छैन। त्यसलाई रोक्न पर्यो के। मलाई नपरेको भए राज्यमा यति जलनमा यस्तो रहेछ भने हल्ला हल्ला हुन्थेन नि।
हुन्थेन।
हामीले त्यो गरिब त्यो आर्थिक विपन्नहरू भएको मान्छेलाई भनेन भने त्यो बोलिदिने मान्छे पनि थिएन नि।
हजुर,
अहिले त म बोलेको छु, यो भएन भनेको छु, यो गरिदेऊ भनेको छु। मलाई उहाँहरूले चाहिँ नि मैले औषधि किन्न सक्दिनँ हजुरलाई, मेरो महिनाको 1 लाख अहिलेको ट्रिटमेन्ट छ।
थेरापी गर्नलाई।
त्यो थेरापी नि यो पाल पार्न पऱ्यो, क्रिम लगाउनु पऱ्यो, उहाँले कति महँगो छ क्रिम, कहाँबाट उसले किन्न सक्छ त? मैले हजुरलाई भने 60-65वटा रुम भए हामीलाई पुग्छ।
हजुर,
यसो अरू बिरामीको जस्तो आइसियु हुन हुँदैन, यो सेपरेट आइसियु चाहिन्छ, किनभने बाहिर सर्छ यसमा छ। त्यो चाहिँ नि अब मलाई लाग्छ अस्ति पनि बजेटमा पनि यसको कमिटमेन्ट गरेको छ। बजेटपछि म वीर हस्पिटल आफै गएँ, भिसीहरू डक्टरहरूलाई भेटेँ, पहिलाको पैसा के भइरहेको छ, लेजर यो लेजर
पहिलाको पैसा पनि त्यत्तिकै छ, अहिले पनि पैसा कति छुट्याइयो?
ठेक्का अहिले अब सरकारले चाहिने पैसा दिन्छ।
हजुर,
त्यो मलाई यति विश्वास छ कि चाहिने पैसा त्यो वीर किर्तिपुर पनि बनाउने, वीर हस्पिटल पनि बनाउने। सुषमा फेरि कस्तो छ भने बिरामी जलेका मान्छे बस्ने जस्तो त्यहाँ टाढा त्यहाँ छ, तर त्यो टाढा छ, हस्पिटल डक्टर छैन। फेरि ठाउँ ठुलोहरू जलेका मान्छेहरू बस्ने
अनि यो काठमाडौँ बाहिरका व्यक्तिहरूका लागि चाहिँ कहाँ बनाउने योजना?
बाहिरको यस्तो छ, इटरीमा बनाउन खोज्दैछ। त्यहाँको केदार कार्कीजी मुख्यमन्त्री हुँदा पैसा पनि छुट्याएको छ।
हजुर हजुर, यो सातै प्रदेशमा बनाउनु पनि त सकिन्छ नि,
अहिले त्यो डक्टर चाहियो नि त्यहाँ, उसलाई त खान पुग्दैन नि। सबभन्दा तपाईँलाई जलेको छ, फोहोरो छ, यता गरेको छ, डक्टरलाई पनि अप्ठ्यारो छ नि।
अप्ठ्यारो छ।
अरू अपरेसन गरे जस्तो त हुँदैन नि, गनाएको छ बिरामी, यताबाट चोएको छ, यो कम पीडादायक छ त। त्यस कारण डक्टरलाई पनि त सुविधा दिनु पऱ्यो, उनीहरूलाई गरेन भन्न त भएन नि। त्यस कारण यो अरू बिरामीभन्दा यो बिरामी फरक हुन्छ। अब हामी आफै सबै लागेका छौँ, सदनमा पनि यसको बारेमा कुरा उठिरहेको छ, हुन्छ। तर जनशक्ति त अब मोटिभेट गर्नु पर्यो, पढ हामीले राज्यले तलब दिन्छ भन्नु पर्यो।
जनशक्ति चाहिँ कसरी उत्पादन गर्ने होला त?
कस्तो छ भन्नुहुन्छ भने हजुरले एउटा कुरा, इन्डियामा एउटा डक्टरलाई 4 लाखदेखि तलब सुरु हुन्छ, हाम्रो जम्मा 48,000बाट हुन्छ। यो कुरा बुझ्नु पर्यो। पढ्दाखेरि उसको कति महँगो हुन्छ, उसले ब्याज आउँदैन, योतिर हामीले ध्यान दिएका छैनौँ के। त्यसमा
राज्यको दायित्वको कुरा भयो भने त्यसमा त राज्यले लगानी गर्नु पर्यो,
राज्यले लगानी गर्न पर्यो, विशेष क्षेत्रहरू छुट्याउन पर्यो।
छुट्याउनु पर्यो।
यसमा हाम्रो कमी कमजोरी छ।
म हजुरलाई एकैछिन रोक्छु। इन्दिराजी, तपाईँलाई यो अब जलनमा परिसक्नुभयो, तपाईँले घरमै हुनुहुन्छ नि, अनि तपाईँले घरमै फर्केर बस्नलाई कस्तो कस्तो अप्ठ्यारो भोग्नु भएको छ भन्नु त?
हजुर। अब घर फ्यामिलीबाट एकदम टर्चर, यस्तो भयो कि यस्तो गरे कि त हो नि भन्ने, अनि मुख डढ्यो होइन, अब कालो भयो, अनुहार पनि हेर्नु नमिल्ने भयो भन्ने।
हजुर,
अब सासू त बितिसक्नु भयो त्यही पनि होइन, त्यस्तो शब्द होइन, म छुट्टै हजुर।
तपाईँ श्रीमानसँगै बस्नु भएको छ नि, छुट्टै बस्नुभयो,
उहाँ चाहिँ अब पहिल्यैदेखि बाहिर बाहिर हिँड्ने, अनि हजुर छैन, यो चाहिँ मेरो अहिले मुद्दा चलिरहेछ, यो माना चामल र हजुरको अंश मुद्दा हजुरको छैन हजुरको 2 वर्ष।
डिभोर्स गरिसक्नुभयो, के को मुद्दा चलिरहेको छ? अहिलेसम्म पाउनु भएको छैन भनेको 10 वर्ष भयो तपाईँ त्यो घटनाबाट प्रभावित भएको होइन, जसलाई तपाईँले घरकै परिवारले तपाईँलाई मट्टीतेल खनाएर जलाएको भनेर उजुरी दिनुभएको छ नि।
हजुर। उजुरी त अब त्यो जुन कि त्यतिखेर अब उनीहरूले नै केस पल्टाइदिनु भएपछि उजुरी दिन नमिल्ने रहेछ। मैले उजुरी दिन खोजेको हजुरको बिचमा होइन, जब म घर आएँ 1.5 महिनापछि उजुरी दिँदाखेरि उहाँले उ गरिसक्नु भएको रहेछ।
हजुर,
मैले एकजना प्रहरी हुनुहुन्थ्यो, उहाँको श्रीमतीलाई बोलाएर अनि अलिकति मान्छे लगाएर त्यतिखेर पनि मैले प्रयास गरेको, यो मिल्दैन भन्नुभयो। अब म त्यो सानो सानो बच्चा च्यापेर कता जाउँ? हजुर
भनेपछि तपाईँले अहिलेसम्म पनि माना चामल र अंश मुद्दाको केस चाहिँ अदालतमा छ, फैसला भएको छैन,
हजुर छ, फैसला अब भएको छैन हजुर।
केही पनि पाउनु भएको छैन।
हजुर पाएको छैन। अब यो केस लड्नलाई पनि बिबिएस नेपालको एकदम ठुलो हात छ। सर्वप्रथम त म बिबिएस नेपाललाई पनि एकदम धन्यवाद दिन्छु। खुसीको खबर पनि आयो
के आयो?
हजुर, यो वादीले चाहिँ केही पाउनु भएको छैन भन्ने यो एउटा जुन म त वादी परेँ नि हजुरको केस लड्ने र सम्पत्ति केही दिएको छैन भनेर चाहिँ त्यो एउटा आयो।
हजुर
र अनि मेरो नन्द अमाजु हुनुहुन्छ बिहे भइसकेको, अनि उहाँहरूले पनि अनि त्यो मुद्दाको लागि नै उहाँहरूले पनि माग्नुभयो कि अंश माग्नुभयो, हामी बिहा गरेको छोरीले पनि पाउनुपर्छ भन्ने।
हजुर,
एकजनाले पाउनु भएन हजुरको होइन, हजुर पाएको छैन हजुर।
तपाईँले पनि पाउनु भएको छैन। अलिकति भनिदिनुहोस् न श्रीकृष्णजी, मान्यजीले पनि भन्नुभएको छ होइन, किन भन्दा अहिले पनि यस्ता खालका घाइते सर्भाइभर अथवा हामी बिरामीलाई चाहिँ अहिलेसम्म सरकारले सहयोग गरेका छैन होइन, त्यो गर्नुपर्छ भनेर भन्नुभएको छ कि, तर त्यसमा अलि लबी नपुगेको हो।
हो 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 हो। यो लबी भन्दा पनि संविधानमा आइसकेको कुरा सरकारले त सुनिश्चित गर्नुपर्छ नि त, होइन?
हजुर
तर यी प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको अवस्थाहरू चाहिँ देखिन्छ।
हजुर
र यो जलनलाई पनि निर्देशिकामा समेट्नु किन जरुरी छ भन्दा जलन एउटा महँगो उपचार पद्धति हो र सिभियर प्रकृतिको बर्नहरू, एकदम गम्भीर प्रकृतिको बर्नहरूमा चाहिँ अघि माननीयज्यूले भन्नुभयो जस्तै लाइफ लङ उसको ट्रिटमेन्ट गरिराख्नुपर्ने हुन्छ। त्यो एउटा विपन्न वर्गको व्यक्तिहरूले जीवनभरि त्यस्तो महँगो उपचार पद्धति कसरी उहाँहरूले अफोर्ड गर्न सक्नुहुन्छ, होइन? त्यो नसक्ने, त्यो सक्ने अवस्थै हुँदैन। त्यही कारणले गर्दा विपन्न नागरिक उपचार सहयोग निर्देशिका 2080 जस्तो यो निर्देशिकाहरूमा पनि जलनको विषयलाई, बर्न इन्जुरीलाई पनि समेट्नुपर्छ भनेर हामीले आवाज उठाउँदै आइरहेका छौँ।
हजुर, यो स्वास्थ्य बिमा भयो सबै नागरिकको, त्यो चाहिँ राज्यले नै स्वास्थ्य बिमा गराइदियो भने चाहिँ कम्तीमा यस्ता खालका गम्भीर प्रकृतिका जलनमा परेका, त्यस सँगसँगै अरू रोगलाई जुन सरकारले सहयोग गर्छ नि, त्यस्ता बिरामीले सहज रूपमा उपचार पनि गर्न सक्थ्यो होला, जुन आर्थिक स्थितिको कारणले होइन। त्यसमा चाहिँ यहाँको सुझाव के छ?
अवश्य पनि सरकारको स्वास्थ्य बिमा कार्यक्रम छ, तर त्यो एकदमै राम्रोसँग सबै ठाउँमा लागू भइराखेको चाहिँ देखिँदैन।
हजुर हजुर,
कार्यक्रम त ल्याएको छ, तर जनताहरू त्योबाट लाभ लिन सकिराखेको अवस्था अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले एउटा सुरु गरिसक्नु भएको छ।
पाएका छैनन्। हजुर
आफ्नो स्थानीय तहको स्थानीयवासीहरूलाई चाहिँ अनिवार्य रूपमा स्वास्थ्य बिमा गराउने भनेर उहाँले राख्नु भएको छ।
हजुर
यसरी नै 753वटै स्थानीय तहहरूले चाहिँ आफ्नो तहमा, आफ्नो स्थानमा आफ्नो नगरवासीहरू, गाउँपालिकावासीहरूलाई स्वास्थ्य बिमाको कार्यक्रम ल्याउनु भयो, अनिवार्य गराउनु भयो भने आधारभूत स्वास्थ्य सेवाबाट ती वर्गहरू वञ्चित हुनुपर्ने अवस्था चाहिँ हुँदैन।
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ होइन। अब यो बर्न भाइलेन्स सर्भाइभरका लागि काम गर्ने संस्थाको एउटा प्रतिनिधिको हिसाबले भन्नुपर्दा चाहिँ तपाईँ केही भन्न चाहनुहुन्छ यो आम नागरिकलाई चाहिँ यो अहिले जति पनि बर्नका जलनका घटना त बढेका छन् नि त, यी कम गर्नलाई कस्ता कस्ता सचेतना आफैले अपनाउनुपर्छ कि
हजुर, सचेतना आफू, हजुर हजुर हो, हामीहरू आफै पनि हेलचक्राइहरू गरिराखेका हुन्छौँ।
अथवा चेतना पनि आफूमा, सचेतना अरूका लागि चाहिँ?
जस्तो आगो ताप्दै पनि नजिक बसेर आगो ताप्न भएन, होइन? अनि हामीले खानेकुराहरू पकाएर त्यत्तिकै खुला छोडिदिन भएन, त्यसमा कुनै पनि बेला बालबच्चाहरू पर्न सक्छन्। अनि अर्को भनेको इलेक्ट्रिसिटी करेन्ट पनि एउटा मुख्य समस्याको रूपमा देखिन्छ। बालबालिकाले भेट्ने ठाउँहरूमा स्विच राखिदिने
अहिले त ग्यास लिक भएर पनि धेरै घटनाहरू पनि भइराखेका छन् अझ सहरमा।
हो, ग्यास लिक भएर पनि, हजुर हो, ग्यास उद्योगहरूलाई पनि अनुगमन गर्नुपर्यो। सिलिन्डरहरू, चुल्हाहरू गुणस्तरीय छन् कि छैनन् त्यो पनि सरकारहरूले कडा रूपमा अनुगमनहरू गर्नुपर्ने जस्तो देखिन्छ। अरू के भन्नु, बीबीएस नेपालले लामो समयदेखि विपन्न वर्गका नागरिकहरू जो जलेर आउनुहुन्छ उहाँहरूलाई सहयोग गर्दै आइराखेको छौँ।
हजुर, अन्त्यमा तपाईँको केही भन्नु छ?
कतिपय विपन्न नागरिकहरूलाई यो सुविधा संस्थाले यसरी दिइराखेको छ भन्ने पनि थाहा नहोला। यदि आफ्नो वरिपरि कोही विपन्न वर्गको नागरिक हुन्छ जो जल्नु भएको छ, पैसा अभावकै कारणले उपचारमा जान सक्नु भएको छैन भने बीबीएस नेपाल एउटा संस्था, हामी संस्था छौँ, उहाँहरूलाई हामीले बीबीएस नेपालले औषधि उपचारमा र आवश्यक सहयोगहरू चाहिँ हामी दिन सक्छौँ। र यसरी हामीलाई सिफारिस गर्ने कुराहरूमा कसैले वरिपरि कोही जलेको देख्नुहुन्छ भने विपन्न वर्गको नागरिकहरूलाई मात्र सिफारिस गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कतिपय अवस्थामा के हुन्छ भने मेरो मान्छे हो, सक्ने नै भए पनि गरिदिउँ नि त, संस्थाले सहयोग गर्छ भन्ने खालको कतिको मनसायहरू पनि त्यस्तो देखिन्छ। त्यो चाहिँ नगर्नु होला। सक्नेले आफैले उपचार गर्नु पर्यो, नसक्ने छन् भने चाहिँ बीबीएस नेपाल एउटा संस्था छ, उहाँहरूलाई चाहिँ बीबीएस नेपालले सहयोग गर्छ।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा बढ्दो जलनका घटना, महँगो र उपचारको पहुँच बाहिर घाइतेहरू, यसै विषयमा हामीले छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा जलनमा परेका बिरामीहरूको उद्धार र पुनर्स्थापनामा सेवा गर्दै आएको संस्था बर्न भाइलेन्स सर्भाइभर नेपालका कार्यक्रम व्यवस्थापक श्रीकृष्ण थापाजी, यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी इन्दिरा महर्जनजी, त्यसै गरी आजको कार्यक्रममा प्रतिनिधि सभाका माननीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारीज्यू, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यसका साथै कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।